ल, हामीले चाहिँ एकाइ 6 सम्म सकिसकेका छौँ है। त्यो भौतिक शास्त्रमा पर्ने अन्तर्गत थियो एकाइ 6 सम्म। अब हामी रसायन शास्त्रतिर लम्किँदैछौँ। एकाइ 7 तत्त्वहरूको वर्गीकरण। अब तत्त्वहरूको वर्गीकरण भनेको के हो त भन्दाखेरि यो त शब्दबाट नै बुझ्न सकिन्छ। वर्गीकरण तत्त्वहरूलाई छुट्याउने र समान गुण भएका तत्त्वहरूलाई एक ठाउँमा है, एउटा ग्रुपमा र अर्को ग्रुपमा चाहिँ अर्को समान गुण भएका तत्त्वहरूलाई त्यसरी छुट्याउनेलाई के भन्छ त तत्त्वहरूको वर्गीकरण, ग्रुप ग्रुपमा छुट्याउन पर्यो है। त पहिला पहिला के गर्थे भन्दाखेरि रसायनशास्त्रीहरू चाहिँ के गर्थे भन्दाखेरि जतिवटा तत्त्व भेटिन्थ्यो उनीहरूको के गर्थे अध्ययन गर्थे, उनीहरूको गुणहरूको बारेमा है, उनीहरूको विशेषताको बारेमा के गर्थे त अध्ययन गर्थे। यसरी चाहिँ खोज्दा खोज्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ कुनै कुनै तत्त्वहरू के भयो भन्दा एकअर्कासित के गयो त गुणहरू मिल्न गए है, एकअर्कासित के गयो त गुणहरू मिल्न गए। जस्तै यसमा हेर्ने हो भने लिथियम भन्ने जुन तत्त्व छ है, सोडियम भन्ने तत्त्व जुन छ, यसको गुण र यसको गुण अलिअलि मिल्न गए है, यसको र यसको लगभग लगभग मिल्न गए है। यसरी चाहिँ बेरिलियम र म्याग्नेसियमको जुन गुण छ, विशेषता छ, यसको र यसको मिल्न गए। यसरी मिल्दाखेरि चाहिँ हामी चाहिँ के गर्न थालियो भन्दाखेरि यिनीहरूको यति यतिको चाहिँ मिल्न थाले, यिनीहरूलाई एक ठाउँमा चाहिँ यसरी ग्रुप बनाएर राखियो है। यसरी चाहिँ उ गर्न थालियो। अब चाहिँ पहिला जस्तो चाहिँ अब यिनीहरूको बारेमा छुट्टा छुट्टै अध्ययन गर्न आवश्यक भएन है। 118वटा चाहिँ तत्त्वहरू अहिलेसम्म पत्ता लागिसकेको छ है। त 118वटा तत्त्वको छुट्टा छुट्टै विशेषताहरूको बारेमा अध्ययन गर्न त सम्भव छ त छैन, जटिल हुन्छ नि हैन। त्यसले गर्दाखेरि यसरी चाहिँ छुट्टा छुट्टै एउटा ऊ बनाइयो भने यिनीहरू सबैको एकैचोटि है के गर्न सकिन्छ त यिनीहरूको विशेषताको बारेमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि अध्ययन गर्न सकिन्छ गुणहरूको बारेमा है। र यसरी चाहिँ यिनीहरूलाई छुट्याएर राख्नलाई जरुरी भयो। र केमा चाहिँ के को आधारमा छुट्याइयो भन्दाखेरि यिनीहरूको गुण विशेषताको आधारमा चाहिँ छुट्याउने गइयो है। त सबसे सुरुमा चाहिँ मेन्डेलिभ भन्ने रसायनशास्त्रीले चाहिँ के गरे भन्दाखेरि कुन आधारमा चाहिँ उ गरे भन्दा वर्गीकरण गरे भन्दाखेरि तत्त्वहरूको उनीहरूको जुन भार छ, परमाणुको भार छ, परमाणुको भारलाई है यसरी बढ्दो क्रममा चाहिँ यसरी राख्न थाले। जस्तै सुरुमा जस्तै यो लिथियम यहाँ राखे, यहाँ के छ त सुरुमा लिथियम छ है। यसरी चाहिँ सुरुमा के छ त लिथियम छ, ठिक छ। त्यसपछि योभन्दा बढी भार भएको परमाणुको के छ त बेरिलियम छ, त्यसपछि बोरन छ है, यहाँ भार पनि लेखिएको छ, त्यसपछि कार्बन। यसरी चाहिँ यसरी राख्दै राख्दै जाँदाखेरि यहाँ भार पनि लेखिएको छ 6.94, 9.01, 10.8 गरेर के लेखिएको छ त भारहरू लेखिएको छ है। यसरी राख्दाखेरि जुन यसको गुणहरूको के छ त योभन्दा यो, योभन्दा यो, यसको गुणहरूको जुन छ गुणहरूको परिवर्तन त्यो एउटा समान रूपमा गइरहेछ है। भन्नाले योभन्दा यो गरुङ्गो, योभन्दा यो गरुङ्गो त छँदैछ हैन। यसको उम्लने तापक्रम भन्दा यसको उम्लने तापक्रम धेरै, यसको भन्दा यसको धेरै, यसको भन्दा यसको धेरै, यसरी चाहिँ बढ्दो क्रममा गइरहेको छ है। र अरू गुणहरू पनि जस्तै अरू विशेषताहरू पनि हुन्छ नि त है। अरू चाहिँ कस्तो विशेषता हुन्छ भन्दाखेरि रासायनिक गुण हुन्छ र भौतिक गुण हुन्छ, फिजिकल र रासायनिक गुण हुन्छ। भौतिक गुणलाई फिजिकल प्रोपर्टिज, रासायनिक गुणलाई केमिकल प्रोपर्टिज भनिन्छ है। रासायनिक गुणहरू भनेको कस्तो हो भन्दाखेरि कुनै एउटा तत्त्वले अर्को कुन तत्त्वसित प्रतिक्रिया गर्छ, रासायनिक प्रतिक्रिया गर्छ, ती गुणहरू केमा पर्छन् त रासायनिक गुणमा पर्छन् भने कस्तो गुण चाहिँ भौतिक गुणमा पर्छन् भन्दाखेरि उम्लने तापक्रम कति छ है, त्यसको चाहिँ पग्लने तापक्रम कति छ है, त्यो कुराहरू चाहिँ केमा पर्छन् भन्दाखेरि भौतिक तत्त्व, भौतिक गुणहरूमा पर्छन् है। सबभन्दा सुरुमा चाहिँ अब यसरी मेन्डेलिभ पिरियडिक टेबल भनेको के हो त्यो हेर्दै जाउँ। यो सर हामी पढ्दैौँ। हालसम्म 118 वटा तत्त्वहरू पत्ता लागेका छन् भन्ने कुरा हामीले कक्षा 9 मा अध्ययन गरिसकेका छौँ है। आजभन्दा करिब 150 वर्ष अघि नयाँ नयाँ तत्त्वहरू तिनीहरूका भौतिक र रासायनिक गुणहरू पत्ता लाग्दै गएपछि तिनीहरूको छुट्टा छुट्टै अध्ययन जटिल हुन गयो है। तत्त्वहरूको गुण एवं स्वभाव फरक फरक खालका थिए। के ती सबै तत्त्वहरूको गुण अलग अलग अध्ययन गर्न सम्भव होला त? है, सम्भव नहोला। केही बेर सोच्नुहोस् त, यो काम अवश्य पनि कठिन छ। कस्तो कठिनाई त्यस बेलाका वैज्ञानिकहरूले महसुस गरेका थिए है। यस्तो कठिनाई त्यस बेला चाहिँ महसुस गरेका थिए। त्यसैले रसायनशास्त्रीहरूको ध्यान तत्त्वहरूको वर्गीकरण गरी सरल र सहज ढङ्गले अध्ययन गर्ने उपाय खोज्नतिर केन्द्रित हुन गयो। खोज, अध्ययन र अनुसन्धानको फलस्वरूप तत्त्वहरूको गुणको आधारमा वर्गीकरण गरी तालिकामा व्यवस्थित गर्न वैज्ञानिकहरू सफल भए है। तत्त्वहरूलाई वर्गीकरण गर्न किन आवश्यक भयो त भन्दाखेरि यिनीहरूको एकमुष्ट यिनीहरूको गुणको बारेमा अध्ययन गर्नलाई सजिलो होस् भनेर यसरी चाहिँ गरियो। उनीहरूको गुणहरूको समानताको आधारमा तत्त्वहरूलाई तालिकामा मिलाएर राखे है। जस्तै यहाँ तालिकामा के गरिएको छ भन्दाखेरि यो एउटै उसमा राखिएको छ हैन, lithium, sodium, potassium, copper, rubidium है। यसरी के गरिएको छ त एउटै उसमा राखिएको छ है। भन्नाले यिनीहरूको के हुन्छ त गुणहरूको समानता छ। त्यसै गरी यतापट्टिको यसको गुणहरूको के गरिएको छ त समानता छ, गुणहरूको समानता विशेषताहरू एउटै छ है। तत्त्वहरूलाई मिलाएर राखिएको उक्त तालिकालाई पिरियडिक तालिका, पिरियडिक टेबल भनिन्छ है। यस्तो तत्त्वहरूलाई यसरी मिलाएर राख्दाखेरि है, जुन मिलाएर राखिएको छ त्यो तालिकालाई के भन्छ त पिरियडिक तालिका भनिन्छ है। यो चाहिँ यसरी सोध्ने गर्छ पिरियडिक तालिका भनेर। तत्त्वहरूलाई मिलाएर राखिएको उक्त तालिका के को आधारमा मिलाएर राखिएको छ भन्दाखेरि उनीहरूको गुणको समानताको आधारमा चाहिँ मिलाएर राखिएको छ। ठिक छ। ल, यस पाठमा हामी पिरियडिक तालिकाका आधारमा तत्त्वहरूको वर्गीकरण विषयमा अध्ययन गर्नेछौँ है। वर्गीकरणको विषयमा के गर्नेछौँ त अध्ययन गर्नेछौँ। ठिक छ। मेन्डेलिभ पिरियडिक तालिका, मेन्डेलिभ पिरियडिक टेबल। अब सर्वप्रथम कसले यो गरे भन्दाखेरि मेन्डेलिभ भन्ने रसायनशास्त्रीले गरे। सर्वप्रथम व्यवस्थित रूपमा सन् 1869मा दिमित्री मेन्डेलिभले परमाणविक भारको आधारमा तत्त्वहरूको वर्गीकरण गरी तालिकामा राखेका हुन् है। उनले बनाएको पिरियडिक तालिकालाई मेन्डेलिभको पिरियडिक तालिका, मेन्डेलिभ पिरियडिक टेबल भनेर अहिलेसम्म पनि प्रख्यात छ है। यो तालिका बनाउनका लागि मेन्डेलिभले पिरियडिक नियम पनि प्रतिपादन गरेका थिए। त्यो नियम के रहेछ त भन्दाखेरि तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूको परमाणविक भारहरूको पिरियडिक कार्य स्वरूप हुन्छन् भनेको छ है। यसको अर्थ के हो त भन्दाखेरि है, यसरी राख्दाखेरि है, यसरी चाहिँ तत्त्वहरूलाई उनीहरूको अणुको भार है, अणुको भार, परमाणुको भार भन्नाले के बुझिन्छ है, परमाणुको भार किन यो कसरी यो परमाणुको भार फरक फरक हुन्छ भन्ने कुरा चाहिँ आयो भन्दाखेरि है, जस्तै मैले यति के लिए त यति आयतन बराबर एउटा फलाम लिए है, त्यो फलाम त गरुङ्गो हुन्छ है। यही बराबर आयतन भएको मैले के लिए त पानी लिए भने आयतन चाहिँ बराबर छ है, पानी लिए भने पानीभन्दा गरुङ्गो कुन हुन्छ, यो फलाम हुन्छ हैन। यसमा यसको घनत्व र यसको घनत्व हेर्न खोज्ने हो भने यसमा पनि कुनै खाली ठाउँ छैन त्यस्तो, यो पानीमा पनि कहीँ खाली ठाउँ छैन यस्तो है। घनत्व है। यसरी चाहिँ खाली ठाउँ कहीँ पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन, तापनि के छ त? यो गरुङ्गो छ। यो आयतन भएको चाहिँ गरुङ्गो छ। त यो के कारणले हो भन्दाखेरि यो जुन अणु परमाणुले बनेको छ है, यो फलाम चाहिँ जुन सानो सानो चाहिँ पदार्थले बनेको छ त्यो अणु नै के छ त भन्दाखेरि गरुङ्गो छ है। यो पानी जुन अणुले बनेको छ है, जुन सानो सानो पदार्थले बनेको छ हो, यो यसको पदार्थभन्दा यसको पदार्थ के छ त? गरुङ्गो छ। त्यहाँबाट के आइयो भन्दाखेरि हो यो परमाणविक भनेको के हो त? परमाणुको भार हो है, परमाणुको भार हो। यसरी चाहिँ परमाणुको नै भार यिनीहरूमा के हुनुपर्छ त? फरक फरक हुनुपर्छ। यसको एउटा चाहिँ मैले परमाणु लिएँ भने फलामको र एउटा मैले पानीको परमाणु लिएँ भने है कुन गरुङ्गो हुन्छ भन्दाखेरि फलामको गरुङ्गो हुन्छ। त्यस्तै यो त पानी भयो हैन, यो त पानी त एउटा तत्त्वले बनेको हुँदैन, त्यसमा फरक फरक तत्त्व हुन्छ। दुईटा अक्सिजनको तत्त्व र एउटा हाइड्रोजनको तत्त्व मिलेर चाहिँ एउटा ऊ बनेको हुन्छ र त्यसबाट चाहिँ यसरी चाहिँ पानी बनेको हुन्छ। ठिक छ। भनेपछि हामीले चाहिँ यो फलाम र अर्को कुनै लियौँ, जस्तै चाँदी लियौँ हैन, यसरी चाँदी लियौँ भने यसको र यसको फरक हुन्छ है। त्यो हो के हो? परमाणविक भार हो त्यो है। यसरी चाहिँ परमाणविक भार, परमाणुको भार अनुसार चाहिँ मेन्डेलिभले चाहिँ के गर्न थाले भन्दाखेरि यसरी चाहिँ राखे है, यसरी चाहिँ छुट्याएर चाहिँ यसरी राखे है। यता लिथियम राखे, लिथियमको भार 6.94 छ, बेरिलियमको अलि धेरै छ, लिथियमभन्दा धेरै, बेरिलियमभन्दा धेरै बोरन, बोरनको भन्दा नि धेरै कार्बन, कार्बनको भन्दा नि धेरै नाइट्रोजन, यिनीहरूको भार अनुसार यसरी बढ्दो क्रममा यसरी राखियो। त्यसपछि फ्लोरिन पछि फ्लोरिनभन्दा नि भार भएको नाइट्रोजन, त्यसपछि सोडियम है, यो सोडियम हो, सोडियमभन्दा नि भार भएको म्याग्नेसियम, म्याग्नेसियमभन्दा नि भार भएको एल्युमिनियम, एल्युमिनियमभन्दा नि सिलिकन, यसरी गर्दै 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 त्यसपछि यहाँ क्याल्सियम पुग्यो, क्लोरिन पुगेपछि फेरि यसको भन्दा नि भार भएको यो छ है। यसरी गर्दै गर्दै यसरी गर्दै जाँदाखेरि है, यसरी गर्दै जाँदाखेरि के भयो भन्दाखेरि यहाँबाट चाहिँ दोहोरिए है। के दोहोरिए भन्दाखेरि गुणहरू दोहोरिन थालिए है। लिथियमभन्दा भिन्नै गुण भएको बेरिलियम रहेछ, योभन्दा नि भिन्नै गुण भएको बोरन रहेछ, योभन्दा नि भिन्नै गुण भएको कार्बन रहेछ, कार्बनभन्दा नि भिन्नै भएको नाइट्रोजन रहेछ, नाइट्रोजनभन्दा नि भिन्नै गुण भएको अक्सिजन रहेछ, अक्सिजनभन्दा नि भिन्नै गुण भएको फ्लोरिन रहेछ। अब फ्लोरिन पछि अरू कुनै तत्त्व चाहिँ भेटिएको थिएनन् त्यतिखेर है, सोडियम थियो। अब सोडियम चाहिँ के भयो भन्दाखेरि सोडियमको गुण लिथियमसँग मिल्न गयो, त्यही भएर लिथियमको तल सोडियम राखियो है। र सोडियम पछि के छ त? म्याग्नेसियम छ, म्याग्नेसियमको गुण बेरिलियमसँग मिल्न गयो है। यसरी चाहिँ राख्दाखेरि चाहिँ यसरी चाहिँ फेरि के भयो त? गुणहरू दोहोरिन थालियो। लिथियमको जस्तो जस्तो गुण हामीले भेटेका थियौँ सोडियमको त्यस्तै भेटियो, त्यसपछि म्याग्नेसियमको बेरिलियमसँग मिल्दोजुल्दो भेटियो भन्नाले यहाँ गुण के भयो त? रिपिट भयो फेरि एकचोटि। अनि फेरि एकचोटि यसरी सर्र राखियो, त्यसपछि के भयो त? फेरि पोटासियम आउँदाखेरि फेरि रिपिट भयो। अब पोटासियमको गुण केसँग मिल्न गयो त? सोडियमसँग मिल्न गयो, लिथियमसँग मिल्न गयो। त्यसपछि क्याल्सियमको गुण म्याग्नेसियम र बेरिलियमसँग मिल्न गयो। यसरी चाहिँ के भइरह त? रिपिट भइरह, त्यही गुणहरू रिपिट भइरह है। त यसको अर्थ के हो त भन्दाखेरि तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू के भयो त? रिपिट भइरहन् है, त्यही दोहोरिएका छन्, दोहोरिएका छन् है, दोहोरिएका छन्। के को आधारमा राख्दाखेरि भन्दाखेरि परमाणुिक भारहरूको आधारमा राख्दाखेरि दोहोरियो। त्यस कारणले गर्दाखेरि यो गुणहरू चाहिँ परमाणुिक के हो त? परमाणुको भारको कारणले गर्दा हो भनेर चाहिँ गरियो है, एउटा नियम प्रतिपादन गरियो है। यो चाहिँ किन दोहोरिएको हो अथवा यसको र यसको चाहिँ किन मिल्न गएको हो भन्नाले चाहिँ यो के को उसमा हुनुपर्छ भन्दाखेरि परमाणुिक है, जुन आधारमा चाहिँ यो बढ्दै गएको छ है, जुन रूपमा चाहिँ हामीले चाहिँ परमाणुिक भारको चाहिँ यसरी उ गर्दै गएको छौँ, त्यही अनुसार चाहिँ के भइरहेछ त? गुण पनि त्यही अनुसार गइरहेछ है। किनभने हामीले यहाँ राख्न तलाई के कसरी राखेको भन्दाखेरि परमाणुिक भारको आधारमा राखेको यसरी हैन, बढ्दै गरेको परमाणुिक भारको आधारमा राखेको र त्यही अनुसार चाहिँ गुण पनि उ गई भइरह हैन। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि यो चाहिँ गुण र भौतिक र तत्त्व गुणहरू चाहिँ के हो भन्दाखेरि परमाणुको कार्यस्वरूप हो भनेको है। परमाणुको भारहरूका पिरियोडिक कार्यस्वरूप हो, बुझिन्छ? यसरी चाहिँ भएको हो। अब हेरौँ त यहाँ के लेखेको छ, मेन्डेलिभले तत्त्वहरूको परमाणुिक भारको निश्चित अन्तरालमा नयाँ उस्तै गुण भएको तत्त्व आउँदै जान्छ भन्ने तथ्यलाई अघि सारी पेरियोडिक तालिका निर्माण गरेका थिए। यहाँ हेरौँ त के भनेको छ है, उस्तै गुण भएको अन्तरालमा, एउटा निश्चित अन्तरालमा भन्नाले त्यो निश्चित अन्तराल के भयो त? लिथियमदेखि फ्लोरिनसम्म पुग्दाखेरि के भयो त? यसरी यो अन्तरालमा फेरि के भयो त? सोडियम पुग्दाखेरि है। जस्तै मैले चाहिँ यसरी वर्गीकरण गरेँ है। लिथियम पछि के राखेँ त? बेरिलियम राखेँ, बेरिलियम पछि बोरन राखेँ, बोरन पछि कार्बन, त्यसपछि अक्सिजन, त्यसपछि फ्लोरिन राखेँ, त्यसपछि मेरो के आयो त? सोडियम आयो है, सोडियम आयो, त्यसपछि मेरो है, त्यसपछि के आयो त मेरो? म्याग्नेसियम आयो हैन, त्यसपछि के आयो त मेरो भन्दाखेरि एल्युमिनियम आयो हैन। यसरी जाँदाखेरि यो अन्तरालमा के भयो त भन्दाखेरि जुन यो गुण थियो यसको गुण फेरि यिनीहरूको गुणहरू के भयो त? त्यही अनुसार गइरहेछ है। यो गुणहरू जुन अनुसारमा गइरहेको थियो यहाँ बदलिँदै, अब ठ्याक्कै यो अन्तरालमा के भयो त भन्दाखेरि सोडियमदेखि फेरि त्यही रिपिट हुन थाल्यो है। उस्तै गुणहरू के हुन थाले त भन्दाखेरि आउन थाले। लिथियमको जस्तो गुण सोडियममा देखा पर्यो, बेरिलियमको जस्तो गुण म्याग्नेसियममा देखा पर्यो, बोरनको जस्तो गुण एल्युमिनियममा देखा पर्यो। त्यस कारणले गर्दाखेरि सोडियमलाई यता नराखेर कहाँ राखियो त? तल राखियो, यसको लिथियमको तल राखियो, बेरिलियमको तल के राखियो त? म्याग्नेसियम राखियो। यसरी बोरनको तल के राखियो त? एल्युमिनियम राखियो। त्यस्तै कार्बनको तल के छ? सिलिकन छ है। यसरी राख्न थालियो है। अब फेरि के भयो त? रिपिट भयो। फेरि अब पोटासियम आएपछि के भयो त? फेरि यिनीहरूसित मिल्न गयो उनीहरूको गुण। यसरी चाहिँ राखियो। तर उनले के गरिरहेका थिए भन्दाखेरि यो चाहिँ जुन लिथियम पछि बेरिलियम, बोरन, कार्बन यसरी राखेको के आधारमा राख्दै थिए तिनले? उनले चाहिँ राख्दै थिए परमाणुको भार अनुसार उनले राख्दै थिए है। र परमाणुको भार कसरी पत्ता लगाउने त? यसरी पत्ता त लगाउन सकिँदैन हैन। एउटा के लिने, एउटा बराबर आयतनको जस्तै लिथियम लिए, त्यही बराबर आयतनको मैले के लिन्छु? बेरिलियम लिन्छु हैन। बराबर आयतनको लिथियम र बेरिलियममा जसको भार बढी हुन्छ है त्यसको परमाणुको भार पनि के हुन्छ त? बढी हुन्छ भन्ने उसले चाहिँ मैले यो गरेको हो है। एकैचोटि गएर परमाणुको भार त मैले नाप्न त सक्दैन, जोख्न त सक्दैन है। तर मैले के गर्छु भन्दाखेरि के गरिएको थियो त भन्दाखेरि बराबर आयतन भएको चाहिँ लिने, त्यसपछि कसको चाहिँ भार बढी आउँछ, त्यो भार के कारणले बढी आयो भन्दाखेरि परमाणुकै भार बढी आएर चाहिँ आएको हो भन्ने कुराले चाहिँ भएको हो। ठिक छ। अब हेरौँ यहाँ उनले बनाएको पेरियोडिक तालिकामा तेर्सो रूपमा बनाएको लहर होरिजेन्टल रो जुन छ यसरी तेर्सो रूपमा, यसलाई होरिजेन्टललाई यो तेर्सो रो, तेर्सो लहर भनौँ न, के भनिन्छ यसलाई? अब यसलाई मेटाइदिउँ पहिला धनाधन। ल, यो लहर भनेको है, यो लहरलाई के भनिन्छ भन्दाखेरि पिरियड भनिन्छ, पिरियड भनिन्छ त्यो लहरलाई है। एक पिरियड पछि अर्को पिरियड भन्नाले यसपछि फेरि दोहोरियो है, त्यही कुराहरू दोहोरियो, फेरि त्यही गुणहरू फेरि दोहोरियो, त्यही भएर के भयो त यो पिरियड भयो है। ठाडोलाई के भनिन्छ त ग्रुप भनिन्छ। यो एउटा ग्रुपमा पर्यो, यिनीहरूको विशेषता एउटै छ। यो एउटा ग्रुपमा पर्यो, यिनीहरूको विशेषता एउटै छ। यो तेस्रो ग्रुपमा पर्यो, यिनीहरूको विशेषता एउटै छ। यसरी चाहिँ यिनीहरूलाई ग्रुप भनियो, ठिक छ। पिरियड भनेको के हो त दोहोरिएको है, गुणहरू यसपछि अब दोहोरियो, फेरि दोहोरियो, त्यही गुणहरू दोहोरियो भन्नाले कतिचोटि दोहोरिन्छ भन्दाखेरि कतिवटा पिरियड छ यहाँ, कतिवटा पिरियड छ यहाँ, एउटा एकचोटि होइन, दुईटा, तिनवटा, चारवटा, पाँचवटा यसरी पिरियड छ, ठिक छ। अरू तत्त्व यहाँ भेटिएका छैनन्। हेरौँ त यहाँ त्यतिखेर मेन्डेलिभको पालामा यहाँ हेरौँ त कतिवटा तत्त्व भेटिएका छैनन् यहाँ है, खाली खाली छ यहाँ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यहाँ खाली छ, यहाँ खाली छ, यहाँ खाली छ, यहाँ खाली छ, यहाँ खाली छ होइन। यति यति चाहिँ भेटिएका थिए। बिस्तारै बिस्तारै के भयो त अरू तत्त्वहरू पनि भेटिन थाले यसरी। ल यहाँ हेरौँ त ठाडोलाई के भनिन्छ त, कलुमलाई के भनिन्छ त उस्तै गुण भएका तत्त्वहरूको समूह भनिन्छ, अर्थात् ग्रुप भन्ने नाम दिए है। ग्रुप भन्नाले के बुझिन्छ भन्दाखेरि उस्तै गुण भएका तत्त्वहरूको समूह है, त्यो कुरा बुझ्नु पर्यो। अब यहाँ हेरौँ त मेन्डेलिभले राखेका केही नामहरू हेरौँ त। यहाँ 1 नम्बरमा के छ त भन्दाखेरि एक्का एल्मुनियम, 2 नम्बरमा एक्का बोरन, एक्का सिलिकन, एक्का म्याङ्गनिज है। एक्काको अर्थ हो वान भन्ने है, एक्का भनेको वान अर्थ हो। एक्का भनेको के हो त संस्कृत शब्द हो है, ठिक छ। यो एक्का एल्मुनियम, एक्का बोरन, एक्का सिलिकन, एक्का म्याङ्गनिज भनेको है नपत्ता लागेको है, अझैसम्म पत्ता नलागेको तत्त्वहरू थिए है, जुन चाहिँ यहाँ के भयो त खाली ठाउँ भए है, पत्ता लागेका छैनन्। तर यिनीहरूको चाहिँ यदि पत्ता लाग्यो भने यिनीहरूको चाहिँ भार अनुसार यिनीहरूलाई कहाँ राख्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ राख्नुपर्ने हुन्छ। जस्तै यो क्याल्सियम पत्ता लाग्यो, क्याल्सियमको भारपछि सिधै के आयो त टाइटेनियम आयो है। टाइटेनियमलाई किन यहाँ सिधै राख्यो, किन यहाँ राखिएन भन्दाखेरि एक भन्ने ठाउँमा किन राखिएन भन्दाखेरि टाइटेनियमलाई, टाइटेनियमको गुण केसित मिल्न गयो, यो सिलिकनसित मिल्न गयो है, कार्बनसित मिल्न गयो है। त्यस कारणले गर्दाखेरि है, त्यस कारणले गर्दाखेरि टाइटेनियमलाई यहाँ राखिएको हो है। त्यसो गर्दाखेरि के भयो त बिचमा खाली ठाउँ आयो यहाँ है, यहाँ त कुनै आएन हैन। क्याल्सियम पछि जुन पत्ता क्याल्सियम पछिको भार भएको जुन क्याल्सियमको 40 पछि त्यसपछिको ठुलो है, त्योभन्दा ठुलो भार भएको कुन छ त भन्दाखेरि टाइटेनियम छ है। यसपछि क्याल्सियम पछिको आउने भनेको टाइटेनियम हो है। तर यहाँ के भयो भन्दाखेरि यसको त विशेषता त केसँग मिल्न गयो, एसित मिल्न गयो। त्यस कारणले गर्दाखेरि यसको तल राखियो हैन। त्यो गर्दाखेरि एल्युमिनियमको तल त खाली भयो हैन। त्यस कारणले गर्दाखेरि यो अझै पत्ता नलागेको तत्त्व जसलाई चाहिँ के नाम दिइयो भन्दाखेरि एक्का एल्युमिनियम नाम दिइयो है। त्यो पछि पत्ता लागेपछि त्यो कुन एलिमेन्ट हो त भन्दाखेरि त्यो एलिमेन्ट हो ग्यालियम है। एक्का एल्युमिनियम भन्ने जुन तत्त्व हो त्यो तत्त्व त ग्यालियम हो है। तर त्यतिखेर चाहिँ यो पत्ता लागेको थिएन, खाली ठाउँ थियो है। त्यस्तै अर्को थियो एक्का बोरन, यो पनि के थियो त त्यस्तै पत्ता लागेको थिएन। यो चाहिँ कुनवाला हो त अहिले यो जर्मेनियम हो, जर्मेनियम भन्ने तत्त्व हो यो है।
त्यस्तै गरी एक्का सिलिकन भन्ने थियो र एक्का म्याङ्गनिज भन्ने थियो है। यहाँ एक्काको मिनिङ के हो भन्दाखेरि एक हो है। यहाँ चाहिँ यो भन्ने तत्त्व चाहिँ एक स्टेप तल भएको भएर है, एल्युमिनियमको एक स्टेप तल भएको भएर चाहिँ एक्का भन्ने शब्द चाहिँ त्यहाँ त्यतिखेर आएको हो है। यदि चाहिँ मेन्डेलिभले के भने भन्दाखेरि यहाँ चाहिँ जुन तत्त्व हो हुन पर्ने हो त्यो तत्त्व पत्ता लागेको छैन। यदि पत्ता लागेमा त्यसको विशेषता र गुण केसँग मिल्न जान्छ? एल्युमिनियमसँग मिल्न जान्छ। र मेन्डेलिभले के भने त त्यो तत्त्वलाई भन्दाखेरि एक्का एल्युमिनियम भनेर नाम दिए है। यसरी चाहिँ भएको हो है। अब यसमा चाहिँ हामी अगाडि बढौँ। यसरी पत्ता नलागेका यो थिए है, यिनीहरू पत्ता नलागेका थिए। अब चाहिँ हामी जाउँ यहाँ मेन्डेलिभको पिरियडिक तालिकाको महत्त्व। मेन्डेलिभको महत्त्व के रहेछ त तालिकाको भन्दाखेरि सर्वप्रथम तत्त्वहरूलाई गुणको आधारमा विभिन्न समूहमा वर्गीकरण गरी रसायनशास्त्रको अध्ययन गर्न सजिलो हुने है। अब मेन्डेलिभले यसरी वर्गीकरण गरिदिएपछि त सजिलो भयो कि भएन हैन? रसायनशास्त्रको अध्ययन गर्नलाई सजिलो भयो है। यसरी राखिदिए पछाडि त हामीलाई के भयो त यसको विशेषता लगभग उस्तै हुन्छ है। यो ग्रुपमा भएको विशेषता लगभग उस्तै हुन्छ हैन, यो ग्रुपमा भएका विशेषताहरू उस्तै हुन्छ है। भन्नाले अब यहाँ हेरौँ त हाम्रो केमिकल विशेषता भनेको कस्तो हो भन्दाखेरि है, यो फलामले जस्तै यसमा चाहिँ यसको र यसको विशेषता उस्तै हुन्छ भन्न खोजेको के हो भन्दाखेरि फलामले पनि अक्सिजनसित जुन उसमा जतिवटा चाहिँ एउटा फलाम चाहिँ कतिवटा अक्सिजन तत्त्वसित चाहिँ अक्सिजनको कतिवटा अणुसित चाहिँ कम्बाइन हुन्छ, त्यही अनुसारको के हुन्छ त यो वाला हुन्छ भन्ने चाहिँ त्यो चाहिँ हो कि केमिकल गुण भनेको है। उस्तै गुण भन्नाले के त भन्दाखेरि यहाँ हेरौँ, यहाँ हेरौँ, यहाँ हेरौँ, लिथियमले है र यो सोडियमले, लिथियमले र सोडियमले है क्लोरिनसँग रासायनिक प्रतिक्रिया गर्यो भने र सोडियमले पनि क्लोरिनसँग रासायनिक प्रक्रिया गर्यो भने जुन किसिमले चाहिँ यो जतिवटा चाहिँ क्लोरिन यसले लिक्छ है ऊ बन्नको लागि सोडियमले पनि त्यति नै लिक्छ भन्न खोजेको है। म्याग्नेसियम र क्याल्सियमले है, म्याग्नेसियम र क्याल्सियमले यदि दुवैलाई है अक्सिजनसित रासायनिक प्रतिक्रिया गराउने हो भने है, रासायनिक प्रतिक्रिया गराउने हो भने म्याग्नेसियमले जतिवटा अक्सिजन लिन्छ क्याल्सियमले पनि त्यतिवटै अक्सिजन लिन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको गुण उस्तै उस्तै छ भनिएको हो। कुरा बुझिन्छ? केमिकल गुण भन्छ त्यस्तोलाई, रासायनिक गुण भन्छ है। त्यो कुरा बुझौँ हामी। ल अर्को हेरौँ त, पत्ता नलागेका तर भविष्यमा पत्ता लाग्न सक्ने तत्त्वहरूका लागि पनि पेरियोडिक तालिकामा स्थान दिनुले भविष्यमा गरिने अध्ययन तथा अनुसन्धान कार्यमा सहयोग पुग्ने है। अब पत्ता लागे छैनन् हैन, तर पत्ता लागे कुनै दिन कुनै नयाँ तत्त्व पत्ता लाग्यो भने चाहिँ हामीले चाहिँ त्यसको अध्ययन गर्नलाई के भयो त सजिलो भयो, किनभने हाम्रो त यहाँ खाली ठाउँ छ यो हैन। हामीले के सोच्न सक्छौँ त यो नयाँ पत्ता लागेको तत्त्व काहीँ यो त होइन, एल्युमिनियमसँग काहीँ मिल्न त जान्न यसको गुणहरू हैन, यसको गुणहरू चाहिँ एल्युमिनियमसँग त मिल्दैन भनेर उ गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि हैन। जस्तै ग्यालियम पत्ता लागेको थिएन हैन, तर चाहिँ हामीले के प्रेडिक्ट गर्न थाल्यो, कुनै दिन पत्ता लागिहाल्यो भने कुनै नयाँ तत्त्व थाहा छैन यो ग्यालियम हो कि के हो भनेर हैन, तर हामीले के अनुमान गर्न सक्छौँ भन्दाखेरि कहीँ यो एल्युमिनियमसँग मिल्न त जान्न भनेर चेक गर्छौँ कि गर्दैनौँ? गर्छौँ नि। एल्युमिनियमसित चेक गर्छौँ, मिल्न गएमा के भन्छौँ त? त्यसलाई एल्युमिनियमको ठ्याक्क तल यसरी राखेर चाहिँ एल्युमिनियमको ग्रुपमा राखिन्छ यसरी, हैन? सजिलो पुर्याउँछ के तत्त्वहरूलाई अध्ययन गर्नलाई सजिलो पुर्याउँछ। सुन एयु, सुनलाई एयुले गरिन्छ, एयु औरम हो यसको नाम, गोल्ड अर्थात् सुन, त्यसको के हो त? एयुआरयुएम, औरम भन्ने शब्दबाट आएको एयु हो है। प्ल्याटिनम पिटीले जनाइन्छ, युरेनियम युले जनाइन्छ आदिको परमाणविक भार सच्याउन सहज भएको है। उनीहरूको परमाणविक भार चाहिँ सच्याउनलाई सहज भयो। यसरी चाहिँ मिलाएर राखिदिएपछि त सहज भयो कि भएन, हैन? यसरी आफै बुझौँ। यसरी चाहिँ सबै तत्त्वलाई यसरी मिलाएर राखे पछाडि सहज हुन्छ कि हुँदैन? यसो हेऱ्यो भने, तालिका यसो हेऱ्यो भने सहज हुन्छ कि हुँदैन? हुन्छ नि। हो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। मेन्डेलिभको पिरियोडिक तालिकामा भएका त्रुटिहरू। अब मेन्डेलिभले धेरै त्रुटिहरू गरेका थिए है। के के त्रुटिहरू छन् त त्यो हेर्नु पर्यो है। हाइड्रोजनलाई समूह 1मा अल्काली धातुहरूसँग राखियो है। हाइड्रोजनलाई कहाँ राखियो भन्दाखेरि हाइड्रोजनको भार कति छ भन्दाखेरि 1 छ है। 1 1 2 3 यसरी उ गरेर भनौँ न हैन। त्यो अनुसार चाहिँ हाइड्रोजनलाई कहाँ राखिएको थियो भन्दाखेरि यो लिथियमहरूसँग राखिएको थियो है। लिथियमहरूसँग राखिएको थियो। यो लिथियम, सोडियम यिनीहरूसित राखिएको थियो उसलाई, हाइड्रोजनलाई है। तर चाहिँ यिनीहरूसित विशेषता फिट्टिकै मिल्थेन फेरि है। राख्न चाहिँ उनीहरूसित राखियो तर विशेषता चाहिँ मिलेन। तर यो अधातु भएको र यसका गुणहरू ग्रुप 17सँग मिल्ने भएकाले सोही समूहमा राख्न पनि सकिने अवस्था देखियो है। जस्तै के देखियो भन्दाखेरि हाइड्रोजनलाई धातुहरूसँग त राखियो, अल्काली धातु, यसलाई चाहिँ अल्काली धातु भन्छ है। यसलाई चाहिँ के भन्छ भन्दाखेरि अल्काली धातु भन्छ। लिथियम, सोडियम, पोटासियमको जुन छ यहाँ, यसलाई के भन्छ भन्दाखेरि अल्काली धातु भन्छ है। अल्काली धातु भन्छ। अब अल्काली धातु भन्यो भने के बुझ्ने भन्दाखेरि लिथियम, सोडियम, पोटासियम यिनीहरूको ग्रुपलाई भनेको हो भनेर बुझ्ने है। हाइड्रोजनलाई उनीहरूसित राखियो तर त्यो त धातु होइन, त्यो के हो त? अधातु हो, मेटल होइन त्यो, होइन? अधातु भएको र यसको गुणहरू चाहिँ कसित मिल्न गयो भन्दाखेरि 17सँग मिल्न गयो है। 17सँग, ग्रुप 17सँग के गयो त? मिल्न गयो है। त त्यो ग्रुपमा पनि के गर्न सकियो त? राख्न सकिने अवस्था देखियो है। त्यो ग्रुपसँग पनि के गर्न देखियो त? राख्न सक्ने अवस्था देखियो है। यो ग्रुप 17 भनेको कुन आधारमा भनेको भन्दाखेरि पछि चाहिँ मोडर्न पेरियोडिक, आधुनिक पेरियोडिक तालिका निस्क्यो है। आधुनिक पेरियोडिक तालिका निस्क्यो, त्यसमा चाहिँ कतिवटा छन् भन्दाखेरि 18वटा ग्रुप छन्। ग्रुप भनेको त बुझ्यो नि है, एउटै विशेषता भएकालाई एउटै उसमा तल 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 गरेर राखियो तत्त्वहरूलाई, त्यसलाई चाहिँ के बनियो? ग्रुप बनियो नि। हो, कस्तोलाई अरे? भर्टिकल, ठाडो भएको चाहिँ, ठाडो भएको कलमलाई त्यसलाई चाहिँ ग्रुप बनियो। उनीहरूको विशेषता के छ त? एउटै छ हैन। यस्तै चाहिँ पछि चाहिँ आधुनिक पेरियोडिक तालिका बन्दाखेरि त्यसमा कतिवटा छन् ग्रुप भन्दाखेरि 18वटा ग्रुप छन्। त्यो 18वटा ग्रुपमध्ये एउटा ग्रुप हो 17 वाला ग्रुप है, जुन चाहिँ यहाँ यसमा चाहिँ छैन है, मेन्डेलिभको पेरियोडिक तालिकामा छैन त्यो है। कतिवटा ग्रुप छ त यहाँ? जम्मा जम्मी 1 2 3 गरेर 8वटा चाहिँ ग्रुप छ। यति 3वटालाई एउटै ग्रुप मान्यो, किनभने यति 3वटाकै विशेषता के आयो त? उस्तै आयो है। तर भार अनुसार चाहिँ यसलाई यसको तल राख्न मिलेन।
है, एउटै ग्रुप भनियो, लगभग लगभग उस्तै उस्तै छन् भनेर है, विशेषता चाहिँ गुण। तसर्थ हाइड्रोजनको स्थान स्पष्ट हुन सकेन है। यो के भयो त? त्रुटि भयो कि भएन? स्थानै उस भएन यहाँ, हैन? अल्काली धातुसँग राखिएको छ तर त्यो त अधातु हो। लिथियम, सोडियम, पोटासियम जस्ता सक्रिय अल्काली धातुहरू है, यिनीहरू के हुन्छ त? एकदमै सक्रिय हुन्छ। केसँग भन्दाखेरि रासायनिक प्रतिक्रिया गर्नलाई एकदमै सक्रिय हुन्छ, यिनीहरू एकदमै रियाक्टिभ हुन्छ। सजिलै के भइदिन्छ त भन्दाखेरि तुरुन्तै यो रासायनिक प्रतिक्रिया गरिहाल्छ यो है। अक्सिजनहरूसित हावामा आउने बित्तिकै हैन, अक्सिजन भयो अनि यिनीहरू क्लोरिन सोलोरिनसित र कप्पर, सिल्भर अनि यो गोल्ड है। यो भनेको के हो त भन्दाखेरि तामा हो, यो भनेको चाँदी हो र यो भनेको सुन हो है। जस्ता कम सक्रिय धातुहरूलाई है, यिनीहरू के भयो त? कम सक्रिय धातुहरू छन्, एउटै समूहमा राखियो। यहाँ हेरौँ त, यिनीहरू त्यति चाँडो चाहिँ के हुँदैनन् भन्दाखेरि रासायनिक प्रतिक्रिया गर्दैनन्, तामा, चाँदी, सुनहरू। तर चाहिँ यो लिथियम, सोडियम, पोटासियम चाहिँ एकदमै सक्रिय हुन्छन्। हावामा यसरी राखियो भने यिनीहरू खिया लाएर जान्छन् चाँडो नै, ठिक छ। तर यिनीहरूलाई के गरियो त? एउटै उसमा राखियो है, तर विशेषता त मिले छैन। विशेषता नमिलेपछि एउटै समूहमा राख्न पाइयो त? पाइएन। तर यसमा के गरियो त? एउटै समूहमा राखियो है, किनभने यहाँसम्म चाहिँ मिलिरहेको थियो, त्यस अनुसारले राख्न थालिसके पछाडि चाहिँ अब सबैले राख्नु पर्यो है। के भयो त? यहाँसम्म त मिलिराखेको थियो है, यहाँसम्म चाहिँ मिलिराखेको थियो हैन, यसरी राख्दाखेरि मिलिराखेको थियो। अब त्यो मिलिराखेछ भनेपछि त्यही अनुसार राख्दै जान पर्यो हैन। त्यही अनुसार राख्दै जाँदाखेरि कुनै कुनै मिल्न गएनन्। कुन कुन मिल्न गएनन् त भन्दाखेरि यिनीहरू मिल्न गएनन्, कप्पर, सिल्भर र गोल्ड, तामा, चाँदी, सुन चाहिँ यिनीहरूको तल चाहिँ राख्नु पर्यो, तर चाहिँ विशेषता गुण चाहिँ मिल्न गएन। ती दुवै प्रकारका धातुहरूबीच सक्रियता लगायत अन्य गुणमा धेरै फरक पाइन्छ है। एउटै समूहमा राखिएको छ तर गुणहरू त एउटै छैनन्, धेरै नै फरक परे के। त्यस कारणले गर्दाखेरि यो एकदमै ठुलो त्रुटि भयो। मेन्डेलिभको पेरियोडिक नियमको विरुद्धमा केही तत्त्वहरूलाई क्रम नमिलाई राखियो। हेरौँ त, आफ्नै आफ्नै नियमको विरुद्धमा आफै राख्यो। फेरि जुन नियममा आफूले राखेछु भनेर भनेको छ, पछि राख्दै राख्दै जाँदाखेरि त त्यो नियम विरुद्ध राख्नु पर्यो। तर किन राख्नु पर्यो? जस्तै के के भएछ त यहाँ, कोबाल्टको परिमाणविक भार निकलको भन्दा बढी भए पनि निकलभन्दा अगाडि राखियो कोबाल्टलाई है। किन राखिएको त भन्दाखेरि गुण मिलाउनको लागि है, ठिक छ। विशेषता मिलाउनको लागि चाहिँ कोबाल्टलाई निकेलभन्दा अगाडि राखियो हैन। तर चाहिँ जुन भार अनुसार राख्नुपर्ने हो, कोबाल्ट पछि निकल आउनुपर्ने हो हैन। कोबाल्टको परमाणविक भार निकलको भन्दा बढी भनेपछि निकलको पछि चाहिँ कोबाल्ट आउनुपर्ने हो है। यहाँ हेरौँ त, यहाँ यहीँ होला, यी के छ यहाँ, निकल कहाँ छ खोजौँ त। निकेल यहाँ छ, कोबाल्ट यहाँ छ। यी यसलाई मेटाएर हेरौँ त, यहाँ निकेल यहाँनिर छ यी हैन, कोबाल्ट यहाँनिर छ। उनीहरूको भार हेरौँ त, 58.9, 58.7। कसको भार बढी छ? कोबाल्टको बढी छ। भन्नाले कोबाल्टलाई यहाँ हुनुपर्ने, निकेललाई यहाँ हुनुपर्ने हो कि होइन? तर चाहिँ उसले चाहिँ यसरी राख्यो, निकेललाई अगाडि, कोबाल्टलाई अगाडि, निकेललाई पछाडि राख्यो। आधुनिक पेरियोडिक तालिका, मोडर्न पेरियोडिक टेबल भनेको छ है। अब यसमा यति त्रुटिहरू आइसके। अब चाहिँ एउटा अर्को रसायन शास्त्रीले के गरे त, हेनरी मोस्ले भन्ने शास्त्रीले अर्को तालिका तयार पारे, जहाँ चाहिँ उनले के गरे भन्दाखेरि उनले चाहिँ भार अनुसार नराखेर नम्बर अनुसार राखे है। नम्बर भन्नाले के बुझिन्छ? परमाणविक सङ्ख्या भन्नाले के बुझिन्छ है? कुनै पनि परमाणु के हुन्छ त भन्दाखेरि, परमाणु के हुन्छ भन्दाखेरि त्यसभित्र के हुन्छ त? पोजिटिभ पार्टिकल हुन्छ र यसरी पोजिटिभ पार्टिकल र न्युट्रोन हुन्छ, त्यसपछि इलेक्ट्रोन हुन्छ है, इलेक्ट्रोन हुन्छ। यसरी चाहिँ बनेको हुन्छ कुनै पनि परमाणु है, यसरी चाहिँ बनेको हुन्छ। 11 कक्षामा चाहिँ यसको बनोट बारेमा कसरी यसरी किन यसरी नै हुन्छ भन्ने कुराको धेरै कुराहरू चाहिँ त्यहाँ छ हैन। 11 कक्षामा चाहिँ त्यतिखेर बुझिन्छ है, कसरी वैज्ञानिकहरूले पत्ता लगाए त यसरी नै हुन्छ भनेर, त्यति सानो हुन्छ परमाणु हैन, कसरी पत्ता लाग्यो त भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ एउटा निल बोरले गरेका थिए है, निल बोरले गरेका थिए, अरू अरू थुप्रै वैज्ञानिकले गरेका थिए। ल यसरी के हुन्छ त? कुनै पनि परमाणु प्रोटोन न्युट्रोन गरेर, प्रोटोन न्युट्रोन इलेक्ट्रोन गरेर यसरी तीनवटा चाहिँ पार्टिकलले बनेको हुन्छ। प्रोटोन न्युट्रोन चाहिँ बिचमा हुन्छ, प्रोटोन चाहिँ पोजिटिभ हुन्छ, पोजिटिभली चार्ज हुन्छ, न्युट्रोन चाहिँ त्यसमा चार्ज हुँदैन, इलेक्ट्रोन पनि के हुन्छ एउटा चार्जवाला पार्टिकल हुन्छ, त्यो चाहिँ नेगेटिभ चार्ज हुन्छ। ठिक छ। अब यसमा प्रोटोनको सङ्ख्या कति छ त है? प्रोटोनको सङ्ख्या कति छ त्यो नै के हो त भन्दाखेरि यसको परमाणविक सङ्ख्या हो है। त्यो नै के हो त? परमाणविक सङ्ख्या। जति प्रोटोनको सङ्ख्या हुन्छ त्यति नै इलेक्ट्रोनको सङ्ख्या हुन्छ। प्रोटोनको सङ्ख्या बराबर के हुन्छ त? इलेक्ट्रोनको सङ्ख्या हुन्छ है। अर्थात् हामीले के भन्न सकिन्छ त? परमाणविक सङ्ख्या भनेको प्रोटोनको सङ्ख्या अथवा इलेक्ट्रोनको सङ्ख्या हो, यसरी भन्न सकिन्छ है। ल यहाँ हेरौँ त, मेन्डेलिभको पेरियोडिक तालिकामा देखाइएका कमी कमजोरी हटाउन रसायनशास्त्रीहरूले प्रयास गरे। यो कमी कमजोरी हटाउनलाई प्रयास गरे। सन् 1913 मा वैज्ञानिक हेनरी मोस्लेले तत्त्वहरूको गुण परमाणविक भारमा नभई परमाणविक सङ्ख्यामा भर पर्ने तथ्य पत्ता लगाए। यहाँ हेरौँ त, जुन गुणहरू थिए त्यो केमा यसमा थियो भन्दाखेरि केमा भर पर्थ्यो भन्दाखेरि परमाणविक भार अनुसार भइरहेको थियो है। सबै कुराहरू चाहिँ यो भौतिक र रासायनिक गुणहरू के अनुसार भइरहेको थियो भन्दाखेरि परमाणविक भार अनुसार भइरहेको थियो है। तर चाहिँ हेनरी मोस्लेले चाहिँ अर्को प्रतिपादन गरे, के भने भन्दाखेरि परमाणविक भार अनुसार नभई यो भौतिक र रासायनिक गुणहरू चाहिँ परमाणविक सङ्ख्या अनुसार चाहिँ हुनुपर्छ है, पेरियोडिक हुनुपर्छ, सङ्ख्या अनुसार चाहिँ पेरियोडिक हुनुपर्छ भने। ठिक छ। यो चाहिँ तथ्य पत्ता लगाए उनले। उनले यसै अवधारणामा आधारित रहेर पेरियोडिक नियम पनि प्रतिपादन गरे है, नियम पनि प्रतिपादन गरे उनले, जसलाई आधुनिक पेरियोडिक नियम भनिन्छ है, मोडर्न पेरियोडिक नियम भनिन्छ। यो पनि सोध्ने गर्छ, नियम चाहिँ सोध्ने गर्छ है। नियम लेख्दाखेरि जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ, त्यो आफै मिलाएर बुझेको अनुसार लेख्न पाइँदैन। आधुनिक पिरियोडिक नियम के भनेको छ त भन्दाखेरि तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूका परमाणविक सङ्ख्याका पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेको छ है। के को कार्यस्वरूप पेरियोडिक हुन्छ त भन्दाखेरि परमाणविक सङ्ख्याका पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेको छ है। उक्त पेरियोडिक नियमको आधारमा उनले आधुनिक पेरियोडिक तालिका निर्माण गरेका छन् है। पहिला उनले के गरे? अध्ययन गरे गुणहरूलाई है, यसरी राख्दै गए। अध्ययन गरिसके पछाडि त उनले के भेटाए भन्दाखेरि भौतिक तथा रासायनिक गुणहरू त कसरी भइरहेका छन् त भन्दाखेरि उनले के देखे भन्दाखेरि परमाणविक सङ्ख्या पनि यसरी बढ्दै गएको देखे हैन। यसरी त्यो अनुसार चाहिँ भौतिक र रासायनिक गुणहरू पनि त्यही अनुसारले देखे।
देखेपछि उनले चाहिँ हो यसरी चाहिँ एउटा के निकालिदिए त? सिद्धान्त निकालिदिए, एउटा नियम निकालिदिए। ठिक छ। यस तालिकामा तत्त्वहरूलाई परमाणविक सङ्ख्याको बढ्दो क्रममा राखिएको छ है। के गरिएको छ त? तत्त्वहरूको परमाणविक सङ्ख्याको बढ्दो क्रममा राखिएको छ है। हाइड्रोजनलाई 1, त्यसपछि हिलियम, त्यसरी चाहिँ राखिएको छ। यस आधुनिक पेरियोडिक तालिकामा पनि उस्तै गुण भएका तत्त्वहरूलाई एउटै ठाडो महल भर्टिकल कोलुममा राखियो है। उस्तै गुण भएकालाई कसरी राखियो भन्दाखेरि भर्टिकल कोलुम जुन चाहिँ मेन्डेलिभले राखेका थिए त्यस्तै राखे यिनले पनि है। भर्टिकल कोलुम भनेको ग्रुप है, जसलाई ग्रुप भनिन्छ है। यसमा भएको ग्रुप र मेन्डेलिभले बनाएको ग्रुप चाहिँ त्यसमा चाहिँ कुनै फरक जस्ता छैन है। एउटै समूह भन्नाले के बुझ्न पर्यो भन्दाखेरि एउटै गुण भएका बुझ्न पर्यो। फेरि मेन्डेलिभमा पनि त्यही बुझ्न पर्यो, मोडर्नमा पनि त्यही बुझ्नु पर्यो। त्यसै गरी तत्त्वको फरकपनका आधारमा तेर्सो लहर होरिजेन्टल रोमा मिलाएर राखियो, यसलाई पिरियड भनियो है। फरकपन कसरी भइरह त, कसरी फरक हुँदै हुँदै गइरह है, त्यो अनुसार चाहिँ के गरियो भन्दाखेरि राखियो। यी यहाँ हेरौँ त, पहिला सुरुमा हाइड्रोजन राखियो, त्यसपछि चाहिँ हिलियम छ यतापट्टि, त्यसपछि लिथियम छ, बेरिलियम छ है, यसरी चाहिँ राखियो। अब चाहिँ लगभग सबै कुराहरू चाहिँ पत्ता लगाइसके। त्यतिखेर पनि पत्ता लागेका थिएनन् होला, तर अहिले चाहिँ यो 2020 साल अब कति हो यो हैन, यति बेरसम्म त पत्ता लागिसकेका छन्, धेरै नै 118 कतिवटा पत्ता लागिसकेका छन्। त्यही अनुसार चाहिँ अब सबै मिल्दै गए है। आधुनिक पेरियोडिक टेबल अनुसार सबै मिलिरहेका छन्, कुनै पनि त्यस्तो खालको त्रुटि चाहिँ छैन, तर एक दुईटा त्रुटि चाहिँ अझै पनि छन् है। कसलाई पिरियड भनिन्छ? अब पिरियड भनेको बुझियो। पिरियड भनेको चाहिँ यसरी दोहोरिने, ठिक छ। ल, पिरियड अनुसार चाहिँ यो कसरी राखिएको छ भन्दाखेरि फरकपन कसरी भइरहेछ है। जस्तै यहाँ हेर्न, बोरन पछि कार्बन छ, यो फरकपन जुन अनुसारले भइरहेछ फरकपन चाहिँ त्यही अनुसार हुनु पर्यो है। योभन्दा चाहिँ यो बढ्ने क्रम, जस्तै यसको चाहिँ उम्लने तापक्रम यसको भन्दा धेरै यसको हुन पर्यो, यसको भन्दा धेरै यसको हुन पर्यो, यसको भन्दा धेरै यसको हुन पर्यो है। बिचैमा एकैचोटि उल्टे चाहिँ जानु भएन है। यसको भन्दा धेरै यो छ तर यसको भन्दा थोरै यो, त्यस्तो भएन, धेरै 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 यसरी जानु पर्यो है। बोरनको भन्दा चाहिँ धेरै कार्बनको छ उम्लने तापक्रम, तर नाइट्रोजनको थोरै छ, त्यस्तो होइन। बोरनको भन्दा कार्बनको धेरै हुन पर्यो, कार्बनको भन्दा नाइट्रोजनको धेरै हुन पर्यो, नाइट्रोजनको भन्दा अक्सिजनको धेरै हुन पर्यो है। विशेषता त्यो अनुसार जानु पर्यो है। यसरी चाहिँ ऊ गर्दाखेरि यसरी चाहिँ अनुसार राखियो, फरकपन कसरी भइरहेछ त्यो अनुसारमा चाहिँ पिरियडमा चाहिँ त्यो अनुसार चाहिँ राखियो है। तर त्यही अनुसार राख्दाखेरि के भयो भन्दाखेरि उनीहरूको एटोमिक है परमाणुक सङ्ख्या चाहिँ त्यही अनुसारले बढ्दै बढ्दै गएको भेटियो र नयाँ नियम लागू भयो। के नियम भन्दाखेरि आधुनिक नियम, मोडर्न पिरियडिक नियम भन्छ यसलाई, आधुनिक पिरियडिक नियम। जहिले पनि ख्याल गर्ने, नियम चाहिँ पछिबाट आउँछ है, ग्रुपिङ चाहिँ पहिला गर्छन् वैज्ञानिकहरूले है, रासायनिकहरूले पहिला अब्जर्भेसन गर्छन्, त्यसपछि बल्ल नियम लेख्ने काम गर्छन्। ल यहाँ हेरौँ त अब आधुनिक पिरियोडिक तालिकाका विशेषताहरू, characteristics of modern periodic table, के के विशेषता छन् त यहाँ हेरौँ। अब हामी आधुनिक पेरियोडिक तालिकामा 7वटा पिरियडहरू रहेका छन्, जसको स्वरूप निम्न अनुसारको छ है। पिरियड हेरौँ त, पहिलो, दोस्रो, तेस्रो, चौथो, पैँथो, छैटौँ, 7वटा के छन् त पिरियड छन्। यहाँबाट नि हेर्न सकिन्छ, एउटा पिरियड, दुईवटा पिरियड, तिनवटा पिरियड, चारवटा पिरियड, पाँचवटा पिरियड, छवटा पिरियड, सातवटा पिरियड है, सातवटा पिरियड छन्। यो दुईवटा चाहिँ कहाँ भएको हुन् भन्दाखेरि यो दुईवटा चाहिँ यिनीहरूको ठाउँ भनेको यहाँ छ, है। एउटा यो छ, यो यसलाई मेटाउँ है। है, यहाँदेखि यति कतिवटा छ यो? एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7 गर्दै 8, 9, 10, 11, 12, 13, 14, 14वटा चाहिँ यहाँ हुनुपर्ने हो। यो रातो उसमा हुनुपर्ने हो है। र यो तलको 14वटा, 1, 2, 3, 4, यो 14वटा चाहिँ यहाँ हुनुपर्ने हो है। यिनीहरूको ठाउँ यहाँ होइन, तर जम्मा जम्मी कतिवटा छन् त? 7वटा छन् है पिरियड। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब हेरौँ त, पहिलो पिरियडमा दुईवटा मात्रै के छ त तत्त्व छन्, दोस्रोमा 8वटा, त्यसपछि 8वटा, त्यसपछि 18वटा छन्, त्यसपछि 18वटा छन्, त्यसपछि 32वटा छन्, त्यसपछि 26वटा छन् है। किनभने यहाँ सबै चाहिँ भेटेका छैनन्। यहाँ हेरौँ त, यो पत्ता लागेको छैन, यो पत्ता लागेको छैन, यो पत्ता लागेको छैन है। कहाँसम्म पत्ता लाग्यो कि सबै पत्ता लागेका हुन् है। कति छन्? सातौँमा अपूर्ण लामो, धेरै लामो, अपूर्ण लामो भनेको छ। 32 स्वरूप कति हुनुपर्छ? 26 भनेको छ। ल त्यसलाई छोडौँ। 2 नम्बरमा हेरौँ त, आधुनिक पिरियोडिक तालिकामा यो 8 र 0 ग्रुपसहित 9वटा के छ त ग्रुपहरू रहेका छन्। कतिवटा समूह छन्? ग्रुप बनेको समूह हो, यसलाई चाहिँ ग्रुप भन्ने गरिन्छ है। जुन ठाडो छ, ठाडोवालालाई ग्रुप, तेर्सोवालालाई पिरियड भनिन्छ है। पिरियड र ग्रुप बने नि भयो, समूह बने नि भयो। निम्नलिखित दुई तरिकाले नामकरण गरिएको छ। हेरौँ त यहाँ इन्टरनेसनल युनियन अफ यो अनुसार चाहिँ कसरी नामकरण गरिएको छ हेरौँ त। यहाँ नामकरण 18वटा ग्रुप छन् है, 18वटा समूह छन्। 1 2 गर्दै पहिलोलाई 1A भनेको छ, 2A भनेको छ, त्यसपछि 3A भनेको, 3B भनेको छ, 4B भनेको छ, 5B भनेको छ है, कि 7B हो, यो 5B हो यसरी। त्यसपछि 7B छ, 6B हुनुपर्ने यो, त्यसपछि यो 7B हुनुपर्ने हो, त्यसपछि 8 छ यसरी, यो पनि 8, यो पनि 8, त्यसपछि 1B छ, 2B छ, 3A छ, फेरि 4A छ, फेरि 5A छ, फेरि 6A छ, फेरि 7A छ, फेरि र 0 छ, 0 छ। के अनुसार गरिएको होला यो है? ए र बी भनेर दुईवटा फेरि ग्रुप छुट्याइएछ है, ए र बी गरेर है, आधुनिक पिरियोडिक तालिका अनुसार। अब हेरौँ त यहाँ 3 नम्बरमा के भनेको छ, परमाणविक सङ्ख्या 57 भएको लेन्थेनियम एलए भन्दा पछाडिका तत्त्वदेखि परमाणविक सङ्ख्या 71 भएको ल्युटेरियम एलयुसम्मको 14वटा तत्त्वहरूको समूहलाई लेन्थेनाइड्स भनिन्छ। यो सोध्ने गर्छ, लेन्थेनाइड्स भनेको कुन हो? लेन्थेनाइड्स भनेको यो समूहलाई लेन्थेनाइड्स भनेको 14वटा तत्त्वको समूह कहाँबाट सुरु भएर? लेन्थेनमबाट सुरु भएर। त्यो लेन्थेनम भन्ने कहाँ छ त भन्दाखेरि यहाँनिर छ, यहाँबाट सुरु भएर यहाँबाट है। र अर्को के छ त भन्दाखेरि लेन्थेनमबाट सुरु भएर चाहिँ कहाँ खतम भएछ भन्दाखेरि ल्युटेरियममा खतम भएको छ है, यो ल्युटेरियममा खतम भएको छ। त्यसपछि कहाँबाट सुरु भएर अर्को चाहिँ त्यसै गरी परमाणविक सङ्ख्या 89 एक्टिनियमबाट भन्दा पछाडिको तत्त्वदेखि परमाणविक सङ्ख्या 103 लरेन्सियम भन्ने लरेन्सियमसम्मको 14वटा तत्त्वहरूलाई एक्टिनाइड्स भनिन्छ है। 14वटा तत्त्वलाई कहाँबाट सुरु भएर ए यहाँबाट, यी यहाँ छ एउटा है, त्यहाँबाट चाहिँ यसरी चाहिँ 14वटा यता है। यो खाली भनेको होइन है, यसमा चाहिँ लेन्थेनियम छ, यसमा चाहिँ के छ त एक्टिनियम छ। यहाँबाट चाहिँ यो 14वटा सुरु हुन्छ। कुरा बुझिन्छ है।
यो खाली छैन है, यो यस लेन्थेनम लिने हो भने 15वटा हुन्छ। फेरि एक्टिनियम लिने हो भने लेन्थेनम र लेन्थेनाइड्स एक्टिनाइड्स भन्छ। लेन्थेनाइड्स र एक्टिनाइड्सलाई पेरियोडिक तालिकाको तल छुट्टै राखिएको छ है, त्यहाँ नअटाएर छुट्टै राखेको छ है। किनभने यति सबै यो 14वटा कहाँ अटाइसक्नु पर्ने हो? यहीँ अटाइसक्नु पर्ने हो है। यो धेरै लामो हुन्छ फेरि, यसलाई यसरी राख्न थाल्यो भने यहाँ फेरि मिल्दैन है। यो 14वटा यसरी राख्यो भने चाहिँ यो भनेको एउटै उसको हो। स्क्यान्डियम, यो टिटानियमलाई फेरि कहाँ राख्नुपर्ने हुन्छ त? यहाँ यो चाहिँ खाली, यो यसको तल यो हुने भयो, यसलाई चाहिँ यस्तो हुने भयो क्या यो फेरि। यहाँ हेरौँ त, यहाँ हेरौँ है, राम्रोसित हेरौँ, ध्यान दिएर यहाँ हेरौँ। स्क्यान्डियमको तल के छ त? स्क्यान्डियमको तल के छ त? स्क्यान्डियमको तल के छ त? वाई छ है। त्यसको तल के छ? लेन्थिनियम छ। त्यसपछि के हुन्छ? सेरिलियम हुन्छ लेन्थिनियम पछि है। स्क्यान्डियमको तल 3B लेखेछ जहाँ, त्यहाँ हेरौँ 3B लेखेको ठाउँमा, 3B लेखेको ठाउँमा यहाँ हेरौँ, यहाँ स्क्यान्डियम पछि एससी पछि वाई छ, लेन्थेनम, त्यसपछि सेरियम, पिआर छ हैन, एनडी छ। यसरी गरेर 14वटा जुन हुन्छ त्यो 14वटा यसरी हुन्छ हैन। त्यसपछि के छ? त्यसपछि छ अर्को यहाँबाट एक्टिनियमको छ, एक्टिनियम, त्यसपछि के छ त? थोरियम छ, 14वटा छ है। यसरी यहाँबाट चाहिँ 14वटा छ, यसरी यसरी चाहिँ 14वटा चाहिँ हुन्छ यसरी, ठिक छ। 14वटा भयो होला मानौँ है, ठिक छ। अब चाहिँ जुन छ टिटानियम, त्यो टिटानियम के हुनुपर्छ त भन्दाखेरि यो टिटानियम छ जुन यो वाला है, यहाँ हेरौँ टिटानियम जुन छ त्यो कहाँ हुनुपर्ने हो भन्दाखेरि यहाँ हुनुपर्छ। फेरि त्यो यसको सिधा माथि हुनुपर्छ, यसरी यसको सिधा कहाँ हुनुपर्छ? माथि हुनुपर्छ, यहाँ हुनुपर्छ टिटानियम। त्यसपछि जेडआर भन्ने छ, जेडआर भनेको यहाँ हुनुपर्छ। त्यसको तल एचएफ भन्ने छ, हो एचएफ फेरि यसरी आइहाल्छ यसरी। हो यहाँ के आउँछ त? खाली ठाउँ आउँछ क्या, एउटा ग्याप आउँछ कि आउन्न यहाँ खाली ठाउँ हो। त्यो खाली ठाउँ हटाउनको लागि यिनीहरूलाई तल राखिएको हो, बुझिन्छ। यहाँ एचएफ त्यहाँ आउँछ, आरएफ यहाँ आउँछ यी। त्यसपछि टिटानियम पछि भ्यानेडियम छ, यी भ्यानेडियम हैन, क्रोमियम छ, त्यसपछि म्याङ्गनिज छ। त्यही अनुसार तल के छ त? भ्यानेडियमको तल एनबी छ हैन। त्यही अनुसार के छ त? मोलिब्डिनम छ, त्यही अनुसार टिई छ, यसरी हुँदै जान्छ। एचएफ पछि टिए छ हैन, यो अनुसार छ। यो त मैले खाली कहाँबाट गराएको? 3Bबाट गराएको हो, यति भाग मात्रै गराएको है, यति भाग मात्रै गराउन खोजेको, यति भाग मात्रै यहाँबाट है। यो खाली त अलरेडी छ यहाँ है, यति खाली त अलरेडी छ यो, यहाँ खाली त अलरेडी छ यो हैन, यो खाली भाग अलरेडी छ। अझै एउटा खाली भाग आउँछ फेरि, यो खाली भाग त यहाँबाट छ है, स्क्यान्डियमभन्दा माथि यहाँबाट यति पुरै खाली छ हैन। हाइड्रोजन हिलियम यता छ नि, हाइड्रोजन हिलियम त यता छ नि, हाइड्रोजन हिलियम, हिलियम यतापट्टि, हाइड्रोजन लिथियम हैन यतापट्टि छन्। अझै एउटा खाली ठाउँ आउँछ भनेको हो के। ल अब चाहिँ हेरौँ यहाँ के छ। अब संयोजनता शून्य भएका निष्क्रिय ग्यासहरूलाई पेरियोडिक तालिकाको पछिल्लो ग्रुपमा राखिएको छ, जसलाई जिरो ग्रुप 18 भनिन्छ। जिरो पनि भने भयो, 18 भने पनि भयो है। इनर्ट ग्यास भनेको हो, नोबल ग्यास भनेको हो। तिनीहरूलाई कहाँ राखिएको छ भन्दाखेरि यता 18मा राखिएको छ।
यहाँनिर राखेको छ है, इनर्ट हुन्छ यिनीहरू, सजिलै के गर्दैन त? रासायनिक प्रक्रिया गर्दैन, रासायनिक प्रक्रिया गर्दैनन् यिनीहरू है। ग्रुप 3B र 2B सम्मका 10वटा तत्त्वहरूलाई सक्रिय धातु र अधातुको बिचमा राखिएको छ है। धातु र अधातु मेनली चाहिँ वर्गीकरण गर्दाखेरि तत्त्वहरूलाई धातु र अधातु चाहिँ मेन हो। यो वर्गीकरण चाहिँ धातु र अधातुको है। र एउटा बिचमा पर्छ, धातुलाई मेटल भन्छ, अधातुलाई नन मेटल भन्छ है। र एउटा दुवै खालको विशेषता देखाउनेलाई मेटालोइड्स भन्छ। फेरि यिनीहरू बिचमा पर्छन् है। त यति मेनली यति तिनवटा प्रकारमा छुट्याइएको छ तत्त्वहरूलाई है, धातु, अधातु र बिचको के हो मेटालोइड्सले के भन्छ। यिनीहरूलाई सङ्क्रमण धातु ट्रान्जिसन मेटल भनिन्छ है। यो चाहिँ सोध्ने गर्छ ट्रान्जिसन मेटल भनेको के हो भनेर, त यसरी भन्नुपर्ने हुन्छ। ग्रुप 3B देखि 2B सम्मका 10वटा तत्त्वहरू जुन चाहिँ धातु र अधातुको बिचमा राखिएको छ तिनीहरूलाई के भन्छ त? सङ्क्रमण धातु ट्रान्जिसन मेटल भनिन्छ। यिनीहरूले के गर्छ भन्दाखेरि धातुको विशेषतादेखि अधातुको विशेषतातिर एउटा बाटो लग्छ के, ट्रान्जिट गर्छ एउटा है। धातु विशेषतादेखि अधातु विशेषतासम्म यसरी चाहिँ उ गर्छ, ट्रान्जिसन गर्ने गर्छ। जस्तै मैले चाहिँ यहाँ हाइड्रोजन राखेँ, यहाँ हिलियम राखेँ हैन, त्यसपछि लिथियम राखेँ, त्यसपछि यहाँ के छ त beryllium, boron, carbon, nitrogen, oxygen यसरी छ। बिचमा त खाली छ, केही पनि छैन। यो त धातु हो लिथियम भनेपछि, हाइड्रोजन त यो हाइड्रोजनको यो फिक्स, अहिले चाहिँ हाइड्रोजनको कुरा नगरौँ, अधातु हो तैपनि यो यहाँ छ, ठिक छ। यसलाई छोडिदिउँ मैले, हाइड्रोजनलाई छोडिदिउँ मैले, केही पनि नगरौँ है। यो के हो त? धातु हो। यतापट्टिको के हुन् त? अधातु हुन्। बेरिलियम, बोरन, कार्बन यिनीहरू के हुन् त? अधातु हुन् है। भनेपछि यहाँ बिचमा केही छ त? छैन। सिधै धातुबाट के भयो त? अधातु भयो है। तर अब हेरौँ त यहाँ तलपट्टि lithium, beryllium, boron, carbon, nitrogen, sodium, magnesium, पछि के भयो त? सोडियम, म्याग्नेसियम, एल्युमिनियम यिनीहरू कहाँ गए त? यतापट्टि गए, यतापट्टि गए है। बिचमा के छ? फेरि खाली छ। अब के आयो त यहाँ? यहीँबाट हेरौँ, यहीँबाट हेरौँ राम्रोसित, यसलाई मेटाइदिउँ। ठिक छ, यहाँ हेरौँ त। ल यहाँ के छ त? बिचमा खाली छ कि छैन? यहाँ छ नि, यहाँ खाली यसरी, ठिक छ। यतापट्टिको धातु, यतापट्टिको के हो त? अधातु हुन् है। छुट्याउँदाखेरि के हो त? यतापट्टिको धातु हो, यतापट्टिको अधातु हो, ठिक छ। त्यो अनुसारले ल अब चाहिँ हेरौँ त यहाँ धातु र है, यहाँ लिथियम, बेरिलियम, सोडियम, म्याग्नेसियम, यो धातुबाट चाहिँ अधातुमा पुग्नलाई के छ त? केही पनि छ, खाली छ है। सिधै अधातुमा गइसकेछ यहाँबाट है। धातुबाट सिधै के गयो त? अधातुमा गयो। तर पोटासियम, क्याल्सियम यिनीहरू चाहिँ यो धातु छ है, र यो यतापट्टि जुन अधातु छ यो है, यो अधातु जुन छ यतापट्टि है, यिनीहरूको बिचमा के आयो त? यो आयो कि आएन? यो हो, यो धातु र अधातुलाई जोड्ने काम गरेन। धातु र अधातु जोड्ने काम चाहिँ यसलाई त्यही भएर के भन्छ त? यो ट्रान्जिसन मेटल भन्छ के, यसलाई ट्रान्जिसन धातु भन्छ। किनभने यसले के गर्छ त? धातुलाई अधातुसित जोड्ने काम गरिरहेछ यहाँ है। र यसको आफ्नो गुण कस्तो हुन्छ त? आफ्नो विशेषता फेरि धातु जस्तो नै हुन्छ। यहाँ धातु भन्नाले कस्तो विशेषतालाई धातु भन्छ भन्दाखेरि जसले चाहिँ रासायनिक प्रक्रिया गर्दाखेरि इलेक्ट्रोन यसरी दिन्छ त्यसलाई चाहिँ धातु भन्छ। यसमा रासायनिक प्रक्रिया जस्तै मैले लिथियमलाई अथवा मैले चाहिँ म्याग्नेसियमलाई अक्सिजनसित के गरेँ, रासायनिक प्रक्रिया गरेँ भने के हुन्छ त मेरो म्याग्नेसियम यसरी चाहिँ के हुन्छ त रासायनिक प्रक्रिया हुन्छ हैन। त यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एले एलाई इलेक्ट्रोन दिएको हो, जसले इलेक्ट्रोन दिन्छ त्यसलाई धातु भन्छ, जसले इलेक्ट्रोन लिन्छ त्यसलाई अधातु भन्छ है। त्यो अनुसारले धातु अधातु हो यहाँ है। फेरि धातु भन्नाले त हामीले फलामलाई नै धातु हैन, तामालाई नै धातु भन्न त जान्छौँ है। तिनीहरू चाहिँ हार्ड मेटल हुन्, तिनीहरू पनि धातु हुन् है। तर यसमा चाहिँ धातुको के हो त भन्दाखेरि कन्सेप्ट फरक छ, इलेक्ट्रोन दिनेलाई धातु भन्छ। ल हेरौँ त यहाँ अब यतिमा हेरौँ, त्यसपछि हामी मेन्डेलिभको पेरियोडिक तालिका र आधुनिक पेरियोडिक तालिका बीच भिन्नता, के के भिन्नता छ हेरौँ त। मेन्डेलिभको आधुनिक मेन्डेलिभको पेरियोडिक नियम तत्त्वहरूको परमाणविक भार बढ्दो क्रम र आधारित भई बनाइएको हो है। के को आधारमा? भारको आधारमा, परमाणविक भारको आधारमा। यसमा चाहिँ परमाणविक सङ्ख्याको बढ्दो क्रम है, बढ्दो क्रममा आधारित भई बनाइएको हो। यसमा 7वटा पिरियड 8वटा ग्रुप छ, यसमा 7वटा पिरियड 9वटा ग्रुप छन् है, ग्रुप 18वटा छन् है यसमा खासमा, ठिक छ। यसमा आइसोटोपको स्थान स्पष्ट गरेको रहेको थियो है, अस्पष्ट है, यहाँ चाहिँ स्पष्ट बोले मैले, स्पष्ट नगरेको थियो है। अस्पष्ट भनेको यहाँ राम्रोसित ध्यान दिनुपर्नेछ। स्पष्ट भनेको के हो त? स्पष्ट हो। अस्पष्ट भनेको जुन स्पष्ट छैन त्यो अस्पष्ट भयो हैन। ल भनेपछि आइसोटोप भनेको के हो त? फेरि आइसोटोप भनेको एउटै कुराको, जस्तै तत्त्व उही हो, सोडियम नै तत्त्व हो, तर यसको भार र यसको भार फरक छ भने है, यसको परमाणुमा चाहिँ यसको परमाणुको भार एउटा छ र यसको परमाणुको भार अर्को छ भने यो के भयो त? आइसोटोप भए है। एउटै तत्त्वका फरक फरक भिन्न भिन्न भार भएकालाई के भन्छ त? आइसोटोप भन्छ। तत्त्व एउटै होस् तर के होस्, यसमा भएको प्रोटोन सङ्ख्या र न्युट्रोन सङ्ख्या यससँग बराबर नहोस् है। प्रोटोन सङ्ख्या चाहिँ बराबर हुनै पर्यो एउटै तत्त्व हुनको लागि। एउटै तत्त्व हुनको लागि के हुनु पर्यो त? प्रोटोन सङ्ख्या बराबर हुनु पर्यो, ठिक छ। तर न्युट्रोन सङ्ख्या के हुन्छ त? न्युट्रोनको सङ्ख्या बराबर हुँदैन है। आइसोटोपमा एउटै तत्त्व हुन्, प्रोटोन सङ्ख्या बराबर छ, तर न्युट्रोन सङ्ख्या बराबर नभएको कारणले गर्दाखेरि उनीहरूको के छ त? भार फरक फरक छ, परमाणुको भार फरक फरक छ। त्यस कारणले गर्दाखेरि मेन्डेलिभले त के को आधारमा राखेको त? भारको आधारमा राखेको हो। एउटै तत्त्वलाई दुईटा ठाउँ दिन सक्छ त? अब यसको भार छुट्टै छ, यसको भार छुट्टै छ, तत्त्व एउटै हो भनेपछि एउटै तत्त्वलाई के गर्नु पर्यो त? दुईवटा छुट्टा छुट्टै ग्रुपमा राख्नु पर्यो हैन, फरक फरक भार भएपछि त। त्यस कारणले गर्दाखेरि यो मेन्डेलिभको यस्तो खाले समस्या आयो। यसमा आइसोटोपका लागि छुट्टै स्थान नै नचाहिने सिद्धान्तको अवलम्बन गरियो हैन, किनभने यसमा त आइसोटोप यसमा भारको आधारमा त राखिएको छैन, यसमा त सङ्ख्याको आधारमा राखिएको छ, सङ्ख्याको आधारमा राखिएको छ, परमाणुको सङ्ख्याको आधारमा हैन। परमाणुको भनेपछि यसमा एउटै तत्त्व छ भने उनीहरूको बेग्ला बेग्लै भार हुन सक्छ है, तर उनीहरूको के हुन्छ त? प्रोटोन सङ्ख्या एउटै हुन्छ। प्रोटोन सङ्ख्या एउटै भएपछि परमाणविक सङ्ख्या एउटै हुन्छ, परमाणविक सङ्ख्या एउटै भएपछि उनीहरू के हुन्छ त? एउटै ग्रुपमा पर्छ। एउटै तत्त्व चाहिँ फरक फरक ग्रुपमा हाल्नुपर्ने अवस्था देखिँदैन, किनभने सङ्ख्याको आधारमा राखिएको हो नि त हैन। सङ्ख्याको आधारमा हामीले यहाँ के गरिएको छ त? छुट्याइएको छ हैन। यसमा लेन्थेनाइड र एक्टिनाइडको स्थान स्पष्ट थिएन। अब लेन्थेनाइड र एक्टिनाइड त अब छँदा पनि छैनन्, त्यहाँ देखिँदा पनि देखिएका छैनन् हैन, तैपनि स्पष्ट थिएन भनेर भनिदिनु पर्यो। त्यतिखेर त धेरैवटा तत्त्व नै पत्ता लागेको थिएन। अब ल्याक्टेनाइट एन्टेनाइट खोइ पत्ता लागेको थियो कि थिएन हैन, अब थोरै थोरै अब पत्ता लागेको थियो, तिनीहरूलाई अब राम्रोसित राख्न नै मिले छैन त अब के हैन। अब यसमा हेरौँ त, यसमा लेन्थेनाइट र एक्टिनाइटको पनि स्थान स्पष्ट गरी पिरियडिक तालिकामा तल राखियो है। अब त्यहाँ नअटाए पनि के गरेर तल मिलाएर एडजस्ट गरेर राखियो। अब यो किन राखियो भन्दाखेरि एक किसिमले तल राख्नुपर्ने अवस्था त थिएन है, राम्रो देखिनको लागि राखियो है, फर the beauty है, यो तालिकाको सुन्दरताको लागि यसलाई चाहिँ यता तलपट्टि राखियो ल्याक्टेनाइट र एन्टेनाइटलाई। अब यहाँ राखेको भए कस्तो नराम्रो देखिन्थ्यो, तर राख्न चाहिँ मिल्थ्यो, तर धेरै लामो हुन्थ्यो। यो एउटा कापीको पन्नामा नअटाउन पनि सक्थ्यो, सानो कापीको पन्ना छ भने ठुलो कापीको पन्ना चाहिन्थ्यो हैन। त्यो कारणले गर्दा पनि त्यसलाई त्यसरी तल राखे पनि भयो हैन। ल अब हामी आज यसलाई यति नै गरौँ। अर्को टाइममा चाहिँ हामी यो वाला टपिक हामी जानेछौँ।